So hey, good morning everyone. So right now we are here in Dharan. It's a day 3 I guess. I mean day 2 है। अनि आज चाहिँ हामी जाँदैछौँ।
It's very tough.
What the hell man, it's very tough. आज धनकुटा हिले जाँदैछु है। This guy नि अचम्म खालको इङ्ग्लिस के अचम्म खालको।
Yo, man.
So त्यही भएर हामी अब आशिषहरूलाई पनि भन्न जाँदैछु because I think उनीहरू उठेको छैन होला कि। So you know what to do. उठ नौजवान।
भिडियो नगर्नु न, लास्टै छ रुम गाला।
So what man, room त रुम हो नि त।
रुम त रुम हो नि त नि। यस।
तर बोइसको रुम जस्तै हो जहाँ पनि।
खै आकाश?
ए।
So we are just waiting for the perfect time. 9 बजी हाम्रो जाने प्लान छ। सो अहिले चाहिँ हामी खानाको लागि वेट गरिरहेको।
ओके, भेरेटार हिलेको हाम्रो जर्नी स्टार्ट हुनु आँटिरहेछ।
भेटारको यात्रामा
भेरेटारको यात्रा। Now we gotta open the gate. आरामले जाने हो, हेर्ने हो ठाउँ, फ्यामिलीलाई भेट्ने हो, लिलाङको family.
शुभकामना।
Then will be back. अनि लिलाङ त हेर्दैछस् भने के गर्नुपर्छ तँलाई थाहा नै छ हेर। सो यो चाहिँ आशिषहरूको घर हो। हामी आशिषहरूको घरको अगाडि छौँ। We are waiting for them. अब यहाँबाट चाहिँ हामी जाने हो। धरानको बाटोमा तिन तिनजना लिएर हिँडिरहेको छु म बाइकमा। ओके, यो बाटो त तपाईँहरूलाई थाहा नै होला, हिजो पनि यही बाटो आएको थियौँ हामी। अब राम्रो बाटो आउनु आँट्यो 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 आँट्यो। ए स्कुटी चाहिँ अब जाने। लास्ट टाइम म जाँदैछु भेरेटार, अनि त्यहाँ भिडियोहरू हेर्दाखेरि बाटोहरू हेर्दाखेरि मलाई धेरै मन परेको थियो कलरिङ बाटोहरू।
It's not very, it's very.
बरायो भने जाने चाहिँ त्यही हो नि त होइन हामी।
Huh?
हुन्छ, धरानबाट भेरेटारको यात्रा स्टार्ट भइसकेको छ। कति टाइम लाग्छ let's see है। मौसम चाहिँ खै मौसमले चाहिँ साथ दिन्न जस्तो छ आज हामीलाई, पुरा पानी पर्छ जस्तो देखिरहेछ। Let's see के हुन्छ होइन, तर जाने त जाने हो। सो अहिले चाहिँ हामी धरानको ढाका टोपी चोकमा छौँ है।
चोक चोक चोक।
या it's a Chowk, it's a Dhaka Topi Chowk.
अघि बाटो पनि दामी छ है, फोर लेन है।
ल यहाँ अब फोर लेनको बाटो छ है, हेर्नुहोस्। के भन्न चाहन्छु भन्दाखेरि होइन, म काठमाडौँबाट आएको, मैले काठमाडौँमा यस्तो अब गली गलीमा यस्तो राम्रो बाटो चाहिँ मैले कसम भेटेको थिएन है। So this is very nice. अब यो बौद्ध पनि होइन कि होइन, बट स्टिल यहाँ राम्रो बाटो छ, तर भन्दा भन्दा नराम्रो बाटो पनि सुरु भयो। ए भेरेटार के माथि छ कि के हो? हो
त्यहाँ
के जिप लाइनिङ पनि छ?
जिप लाइन पनि छ।
170 हो, 170 हो।
कति छ उता? उता पनि?
अँ
अस्ति मैले 160मा आएको यहाँ तल।
60 थियो त, अनि 3-4 दिन त हुँदैछ बढेकै हो।
ए हो।
यहाँ फुल गरिदिनु त दाइ। ल ल। पेट्रोल मैले 1000 रुपियाँको हालेको छु, 170 रुपियाँ मलाई परेको छ। सेम टु सेम अब इन्डियामा के अरे काठमाडौँमा पनि त्यही रेटमा हालेर आएको हो। अनि let's see अब कहाँसम्म पुगिन्छ यो तेलले। सो केटाहरूलाई वेट गरिरहेको छु, केटाहरू पछि पछि आउँदैछ। स्कुटीमा हो नि त अलिक स्लो नै हुन्छ, तर के गर्ने अब त्यही हो, घुम्नु जानु पऱ्यो। स्कुटी होस्, बाइक होस्, जे पनि होस्, साइकलै होस्, you will feel the same air भन्छ नि। No matter what you ride, you will feel the same air guys. So हावा तपाईँले एउटै फिल गर्ने हो, जस्ट छिटो र स्पिडको कुरा भनौँ न। धनकुटा 45 किलोमिटर देखाइरहेको छ यहाँबाट। सो हामी त जङ्गलको जङ्गलबाट गइरहेछ त हौ। अब धनकुटा त्यस्तो जङ्गल जङ्गल जानुपर्छ। वो म्यान, यहाँको मौसम चाहिँ मलाई पुरा इलाम आएको जस्तो लागिरहेछ। सो होप तपाईँहरूलाई पनि मन परिरहेको होला। मेरो गोप्रोमा माइक छैन कि, पर स्टिल म चिल्लाएर बोलिरहेको छु because तपाईँहरूले सुन्नुहोस् भनेर होइन। सो इमर्जेन्सी लाइट बालौँ, हेजर्ड लाइट होइन, झिमिक झिमिक, so that people can see us नि।
Sorry guys for interruption. अब हामी चाहिँ माथि भेराटार जाँदैछु।
पानी परेर हामी चाहिँ बिचमा अलपत्र भएर बसेको छौँ। के भयो भाइ, तिमीलाई ज्याकेट लगाएर आऊ भनेको न?
जाडो हो त। औ म तपाईँहरूभन्दा अगाडि निक्लेको होइन, ल्याइदिनु पर्दैन घरबाट।
सब भिजेर खत्तम भइरहेछ, पानी खतरा आइरहेछ, के गर्ने हो अब। एकछिन रोक्नुपर्छ होला, आधा घन्टा जस्तो पानी रोकिन्जेल। And after that will be bounce again है। कस्तो भइरहेछ त हाफ ज्याकेट लगाएर एकदम रमाइलो लागिरहेछ।
ए
मसला टी, मसला छ है,
एक किलोमिटर खालि क्या,
अन्त हो।
टेस्ट गर त।
1 किलोमिटर खालि क्या।
स्टल हुन्छ नि त, एकदम त्यो पनि एकदम राम्रो क्वालिटीको।
It's really good.
पानीमा बस्दा बस्दा गरेर अब वेट गर्दा गर्दा भर्खर अब पानी अलिअलि रोकेँ। सो हामी अब भेरेटारपट्टि लागिरहेछ, मतलब भेरेटार आइसक्यो होइन। भेरेटारको साइन यहाँ छ। अनि यता तलबाट त ठाउँ त दामी देख्दो रहेछ है, it's nice. So finally हामी के भन्छ आफ्नो भेरेटार आइपुग्यो। This is Bheretar बजार। यो भेरेटार बजार हो, सानो छ, सानो छ बजार, तर चिटिक्क रहेछ।
यस,
आएर अब हामी कतापट्टि हो? अब के भनौँ है, धरानबाट म यता कहिले आएको थिएन। सो आज आउँदैछु। यहाँको बाटो हेरेर चाहिँ मलाई बहुत आरिस लाग्यो, यस्तो दामी बाटो छ है। अब धरान धनकुटा भनेको अब धनकुटा भनौँ न, अब धनकुटा भनेको I don't think अब त्यत्रो ठुलो स्टेट पनि हो, अब मतलब होइन त्यत्रो ठुलो टाउन पनि हो भनेर त्यो चाहिँ थाहा भएन। But the you know the ठाउँ चाहिँ yeah man, this is so beautiful, very satisfying.
नेपालको यो हो नि त, this is Nepal speciality यो हो नि त। यो एभतार फिल्मको छ नि, एभतार फिल्म आउँदैन है।
यहाँ चाहिँ ड्रोन उडाउनु पर्ने होला यार, ड्रोन उडाउँ न, यस्तो दामी छ, स्नो उयो फग देख्छ नि त है।
वाउ यार, वाह वाह वाह।
हामी चाहिँ यहाँ अब के अरे धनकुटा जाने अब तल यो दामी बाटोबाट आउँदाखेरि अब यो ठाउँ मजा लाग्यो मलाई। अनि त्यही हो, अब let me show you the beautiful view है केटा। अनि यहाँ सुटिङ चलिरहेको छ सुरेश दाले पनि। के गरे सुरेश दा?
यो नेक्स्ट एभतार फिल्म हेरेको छ नि सबैजनाले।
अँ दामी है, भ्यू चाहिँ दामी हो।
हो, त्यसको सुटिङ यो जग्गामा हुन्छ।
ये have you guys ever seen this kind of juga? It's a very dangerous juga, man.
If you want to see paradise, Habibi, come to Nepal.
What a beautiful view, what a beautiful view. यस्तो दामी भ्यू मैले देखेको छैन है। भर्खर पानी परेको, पानी पर्दा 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 बस्यो बस्यो बस्यो, अनि त्यसको पछि यस्तो दामी भ्यू आउँदाखेरि कुरै के गर्नु अब। The roads are very clean, beautiful है। कर्नरिङ तपाईँहरूलाई अब कर्नरिङ गर्नु मन छ भने है, if you are तपाईँलाई बाइकहरू लिन गर्नु मन छ भने होइन, राम्रो राम्रो टायर लगाउनु, यो बाटो आउँदा हुन्छ, मस्ती हुन्छ। And again let me show you the one of the beautiful view man. बादल रुख, के भन्नु यार, यस्तो दामी ठाउँ छ। हेर्नु है, हेर्नु कस्तो दामी बाटो छ। एउटा हातले म चलाइरहेको छु, कहिले कहिले त दुईवटा हात पनि चलाउँदैन, दुइटै हातले चलाइदिन्छु। मजा आइरहेछ, दामी छ बाटो। यो ठाउँमा चाहिँ अलिकति खराब रहेछ, यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेको रहेछ, बाइकहरू चाहिँ आइरहेछ। भोसडी के बाटो त खतरनाक छ त यहाँ त। आया बाटो त खतरनाक रहेछ।
ठिकै बाटो त ठिकै।
हजुर यहाँ धेरै गहिरो रहेछ नि है।
झ्याप्प अनि बसेको त।
ओ
गाह्रो छ, गाह्रो छ।
हिलोवाला एडभेन्चर पनि सिद्धियो है।
Huh?
हिलोवाला पानीमा पानीको रमिता पनि हेरिहाल्यो है, मान्छेहरूले कसरी कुदाइरहेको छ।
हामी चाहिँ अलिकति लकी भनौँ कि के भनौँ है, तर हामी चाहिँ माथिबाट गएँ, अब फर्किँदाखेरि चाहिँ त्यही बाटो फर्किने हो, कुदाइन्छ आरामले। अब हामीलाई धनकुटा पुग्नु म्याक्सिमम् भनेको आधा घन्टा लाग्छ अरे। तरुण नदी सनगुरी गाडी के हो सनगुरी गाडी। हामी के रिभर अरे त यसको नाम के रिभर अरे यो कुन चाहिँ पुल हो यो? तरुण।
तरुण खोला
यो खोला चाहिँ तरुण खोला भन्दैछ है, I don't know. अनि the bridge is very good, huge, राम्रो लाग्यो मलाई देखेर। तपाईँहरूले पनि हेरिराख्नु भएको छ, वेल मेन्टेनेन्स। नयाँ ब्रिज हो नि यो? नयाँ हो?
यो होइन, पुरानो।
पुरानो हो। अहिले यहाँ सानो सानो उयो सेतो सेतो देखिरहेको छ नि, यो पुरा डाँडैभरि त्यो सबै घरहरू रहेछ। सो धनकुटा पनि एउटा सब मेट्रोपोलिटन सिटी अरे, it means that के अरे
उपमहानगरपालिका।
उपमहानगरपालिका, बुझ्नुभयो होला तपाईँहरूले भन्नु के खोजेको मैले। सो त्यही हो, त्यही भएर मैले यति घर चाहिँ एक्सपेक्ट गरेको थिइनँ, म धेरै रहेछ। एउटा चिज चाहिँ मैले यहाँ नोटिस गरेँ, यहाँ धेरै मान्छेहरूले बाटोमा टमाटर बिक्री गर्दो रहेछ, किन हो दाइ?
सस्तो दाममा पाउँछ नि त, एकदम अर्ग्यानिक होइन, अर्ग्यानिक हो अनि सस्तो दाममा।
ओ अर्ग्यानिक गाउँकै नि। अब धनकुटा चाहिँ अलिक डाँडामा रहेछ, सो हामी तलबाट अब उकालो चढ्दैछु। के सामान किन्नु पऱ्यो लिलाङको घरको लागि, पसल रहेछ यहाँ।
कसरी हो? 20 रुपियाँ।
सो लिलाङ यो तेरो लागि यो स्पेसल माछाले हेर्न, तेरो घर जाँदैछ हामी, हेर तेरो घरको बाटो लागिसकेको छ हामी।
लागिरहेको छ।
अब हेरौँ कस्तो छ तेरो घर पनि, लाखौँमा पैसा छाप्दैछ, घर पनि राम्रै बनाएको होला माछाले। हेर्छु तेरो घर राम्रो भएन भने तँलाई त्यही कतारमा आएर हान्छु म। So this is it guys, finally हामी के अरे यो कुन ठाउँ अरे दाइ?
यो धनकुटाको पोकलिङ टार,
धनकुटाको कुन?
पोकलिङ टार
पोक्लिङटार, धनकुटाको पोक्लिङटार गाउँ, तेरो गाउँ आइपुगेको छ हामी।
उयो यस
पोक्लिङटार गाउँ आइपुग्यो, लिलाङको गाउँ। नमस्ते नमस्ते, घुम्दै घुम्दै आयो लिलाङको घर। माइजू के छ हालखबर? हाम्रो लिलाङ बसको घर। कस्तो भयो तपाईँको यात्रा?
एकदम यात्रा शुभै भयो होइन, आशिषित भयो। अनि धेरै अलिक एडभेन्चर पनि थियो, थ्रिल पनि थियो होइन। यसपछि हाम्रो राइडर सूर्यलाई धन्यवाद दिन चाहन्छु, पाइलट बाबा।
ओभरअल राइड पनि राम्रो थियो, बाटो मक्खन रहेछ, मजा आएको थियो। अब यही हो, कस्तो लाग्यो?
दामी, तर एस त सेस भयो क्या।
एस त्यस भएर आफूलाई कस्तो लाग्यो?
ठिक छ दाइ,
ठिक छ है, मोबाइल छ होइन।
जानु फर्केर यहीँ आउने कि घर जानु?
गुड्ने गुड्ने किन?
भाडा तयार पारिराख्नु अहिले सुरज भाग्न सक्छ। तपाईँको भाइ भाग्यो भने त अब के गर्नु, जानु पऱ्यो पछ्याउँदै।
लिलाङको घर पनि हेऱ्यो, बस्यो, चिया वाइ वाइ म्यागीहरू खाइयो, जाने होइन।
यस, अब खै के हुन्छ?
अब के हुन्छ थाहा छैन, अब डिसिजन चेन्ज पनि हुनसक्छ, हुनुहोस्। यहाँ सुँगुर रहेछ नि त, लिलाङहरूको हो यो। वा म्यान, सुँगुरै सुँगुर छ। ड्याम म्यान, कति धेरै सुँगुर। अब हामी धनकुटा बजारतिर होइन, धनकुटा बजारतिर हेर्नु गइँदैछ। कसो केटा हो, यहाँबाट काठमाडौँ नजिकै छ है, किन भन न यहाँ बसन्तपुर देखेको छ नि, 40 किलोमिटर जोक गरेको, यता पनि रहेछ बसन्तपुर भन्ने जग्गा, त्यही हो।
बसन्तपुर चाहिँ
सो धनकुटामा यस्तो खालको बजार रहेछ। अब कहिले आएको थिएन म त, अब हेर्दैछु अहिले, मजा आइरहेको छ। अहिले ठुलै छ कि हो।
ए यहाँ माथि कहाँ पुगिन्छ?
यहाँ माथि उ त्यहाँबाट यस्तो जानु हिले।
हिले?
बाटो हराएर हामी फेरि बसेको छु यतैतिर। अब धनकुटा बजार चाहिँ हाम्रो तल छ यो होला, अब हामी माथिबाट देखाउँछु तपाईँहरूलाई। ड्रोन सर्ट के छ केटा हो, ड्रोन सर्ट, ड्रोन खोइ, ड्रोन खोइ सुरेश दा, कम अन म्यान, तपाईँ उडाउनु पऱ्यो नि त।
अनि यो कत्रो ठुलो मुढा हो, के हो यो?
यो हो नि त
आम्मा, यो अनि कसरी लियो? कि यहीँ उम्रेको?
यहीँ उम्रेको नि काटेको।
अब यिनीहरूले के किनिरहेको छ मलाई थाहा छैन, के किन्दैछ?
धरानको ए धनकुटाको फेमस धनकुटे बिस्कुट होला, अनि धनकुटाको कुरकुरे होला।
इलामको नरिवलको बिस्कुट चाख्नु पर्यो।
धनकुटा हो, इलाम होइन।
आएको त इलामबाट होइन?
No man, this is made in Dhankuta, man.
धनकुटाको यो चाहिँ chocolate चाहिँ इलामको क्या, चक्लेट चाहिँ इलामको।
Chocolate मात्रै इलामबाट आउने हो क्या त।
डिबेट नगर न यार, भयो त खानु न।
लास्ट टाइम मैले पनि लिएर आएको इलामबाट टन्ने।
त्यो त हामी त बच्चाहरू के 1 रुपियाँ बदाम
उयो हो कि यो बटर बिस्कुट हो कि?
यो त चियासँग खान्थ्यो नि हामीले।
या त्यही भनेको त मैले।
चिया छ, चिया छ त।
अँ मिठो छ।
रिभ्यू गर्नु।
मजा होइन त कतै
यो इन्डियामा हुँदाखेरि हामीले चियासँग खान्थ्यो, यहाँ चाहिँ यस्तो पनि मिठो छ। नरिवलको अरे, नरिवलको टेस्ट चाहिँ किन पाइनँ?
छ
त्यो छ है,
छ हल्का हल्का
हल्का हल्का।
के
सो अब लिलाङको घर है, तेरो घर आएको छ हामी, अब खान जाँदैछ हामी है। ल
खाने हो।
मलाई पनि दिनु।
यत्रो ठुलो तिरपल लगाइदिएको छ हामीले। ए नम्बर प्लेट यहाँ आएछ।